आइपुग्नु तपाईँ बिहानै नमस्कार है सबैलाई, नमस्कार भन्दा सबै सरहरूलाई नमस्कार है। हजुर
जय नेपाल। सत्य सेवा सुरक्षा गइरहेको नमुना पेट्रोल पम्प सिलान्यास कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। हामी यो कार्यक्रममा त्यति धेरै औपचारिकतातर्फ नगइकन विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति प्रमुख श्री बाबुराम विश्वकर्माज्यूमा सादर अनुरोध गर्दछु। त्यसै गरी कावासोती नगरपालिकाका प्रमुख विष्णु प्रसाद भुषाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रहरी प्रधान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक प्रथम यो नमुना पेट्रोल पम्प जो निर्माण हुन गइरहेको छ यसको शिलान्यास कार्यक्रममा हामी छौँ र यो प्रोजेक्टको बारेमा म संक्षिप्तमा थोरै दर्ता कायम रहेको नवलपुर जिल्लाको कावासोती नगरपालिका वडा नम्बर 2 स्थितमा करिब 22 कट्ठा 1 बिघा 2 कट्ठा 17 धुर जग्गा क्षेत्रफलमा निर्माण हुन गइरहेको यो नमुना पेट्रोल पम्पको मिति 2081 5 महिना 2 गते जम्मा रकम रु 10,79,55,000 रुपियाँ लागत सम्झौता बमोजिम एक वर्षभित्र निर्माण कार्य सम्पन्न हुने गरिकन नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी कल्याण महाशाखा र एनसी अल्फा हेक्स र तेजस्वी जेभी चौरी देउराली बीच सम्झौता भएको छ। सम्झौता बमोजिम यस नमुना पेट्रोल पम्पको अतिरिक्त विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन, एटिएम सेन्टर, सवारी साधन मर्मत सेन्टर, सुन्दर बगैँचा सहितको पार्किङ स्थल, कार्यालय भवन तथा प्रहरी कर्मचारीहरूको आवास भवन लगायतका संरचनाहरू पनि निर्माण हुने बेहोरा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूमा निवेदन गराउन चाहन्छु।
चप्पल लगाउनु पर्ने हो, चप्पल नलाउँदैन,
लाउँदा
पूजा गर्ने बेलामा
नलाउँदा ठिक
गुरुले यस्तो बनाइदिनु भएको छ, आसन बसौँ। गाह्रो गाह्रो हुन्छ। आउनुहोस् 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 न, यहाँ आउनुहोस् न, म कहाँ एक्लै दिने, हजुर आउनु पऱ्यो नि त यहाँ। बस्नु न, कहाँ
नारायणाय नमो नमः। शुभं भवन्तु कल्याणं आरोग्य ज्ञान सम्पदा मम शक्ति विनाशाय दीपज्योति नमस्ते श्री नारायणाय नमः।
फेरि टिपिहाल्नु औँठी दाहिने कि देब्रे हुने हो, देब्रे औँठी यहाँ अगाडि बिचमा।
वैवस्वत मन्वन्तरे अष्टविंशतितमे कलियुगे कलियुगे प्रथम चरणे चमति भारतवर्ष वर्धका न्याय नेपाल राज्य श्री गण्डकी दक्षिण पश्चिम दिभागे नारायणी नद्या उत्तर दिभागे शालिग्राम क्षेत्रे गण्डकी प्रदेशे लुम्बिनी अञ्चल मध्ये नवलपुर कावासोती समसरण मध्ये षष्ठी समसरण मध्ये हिदवन षष्ठी समसरण मध्ये हिदवन कालयुत नाम संवत्सरे श्री सुदेव नेवा श्री सूर्य श्री सूर्य दक्षिणायन श्री दक्षिणायन संवत्सरे सहस्रमणमासे शौर्यण आज मनमा चान्द्रेण सर्वमा श्रवणमासे कृष्ण भाद्र कृष्ण पक्ष शुभ पण्डितौ मृगवासनविताधिपति नक्षत्रे सोह्र योगे बाबालव गणेश सिंह राशि तिथि श्री सूर्य हेमेन्दासी तिथि चान्द्रमा शिविर सूर्य स्थित प्राण फल चतुर्विध लाभक प्रसादार्थम यस्थानि हे आज मैं तैल प्यङ्गादि हिति में ओम श्री सन्दन शुभं जयवानो विदधि कुजमयः अग्निजिवः मनवः शूरदशो विषेनो देवावसागमन्यः भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः धीरैरङ्गैस्तुष्टुवागुंसं ब्रह्मणे नमो नमः। पावनवासनपतिमराधन सर्वामि गन्धपुष्पदेवी ब्रह्मणे नमो नमः। सर्वामि मुखे आत्मजलं पूर्णात्मजलं सर्वयामि पूर्णादेवताभ्यो नमो नमः। पावनाश्रमदन नमो नमः। नमो नमः।
त्यो एउटा इँटा हालिहाल्यो भ्याइदियो। पानी कुबेर दिपोली भनेर हालौँ।
एउटा भए पुग्छ। ल अब यसलाई पोर्ने हो कि अब यहाँ फेरि केही हाल्ने ढुङ्गा सुङ्गा के छ ल्याउनु, एउटा ढुङ्गो दिनुहोस् हो त्यहाँ ठुलो ल भट पारेर पानी हाल्नु।
जम्मै
ल
मसला भाइ।
मसला हाल्ने कुरो त हाम्रो काम भएन।
ल हालौँ त ट्याप।
प्रधान सर,
हो ल राम्रो रहेछ
साइडमा
तालै पड्कन
समयको
त्यसलाई न
द्रव्य हाल्नुपर्छ कि दियोमा छैन, केहीमा छैन, केहीमा छैन, कलशमा छैन।
यो बाहिर निकाल्ने भयो, निकाल्नु पर्दैन।
त्यो ढुङ्गो माथि राख्ने होला नि पण्डितजी।
यो ढुङ्गो हटाइदियो,
हजुर, त्यो ढुङ्गालाई माथि राख्ने होला नि पण्डित।
हेलो हेलो
राखिदियो, यसलाई हटाइदियो।
सर, एकछिन है। गरेका छौँ।
त्यहीँ राख्दैन, त्यहीँ बित्था हाल्ने कि त्यहीँ राख्ने हो नि। हो भयो।
गण्डकी प्रदेश अन्तर्गत रहेको नमुना सदरमुकाम बन्दै गरेको नवलपुर जिल्लाको नमुना पेट्रोल पम्पको उद्घाटन हुँदैछ र हामी सम्पन्न गरिसकेका छौँ। यति महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्रहरी कार्यालय सेन्टरबाट आउनुभयो, सक्नु भएको छ र हाम्रा सिडिओ कार्यालय सहायक सिडिओ साहब, हाम्रा आदरणीय राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, सहायक सिडिओ क्षेत्र र समग्र नवलपुरवासीको हिसाबले हाम्रो एआइजी टेक प्रसाद राईको तर्फबाट, उहाँको बाहुल्यबाट हामीहरू यो नमुना पेट्रोल पम्प उद्घाटन गरेका छौँ। यो अवसरमा शिलान्यास गरेका छौँ। यस अवसरमा हामी सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र एआइजी हामी माझमा हुनुहुन्छ, उहाँलाई म हार्दिक शुभकामनासँगै स्वागत गर्न चाहन्छु। हामी लामो समयदेखि यो पेट्रोल पम्प बन्ने कुराले निकै नवलपुर जिल्लामा यसले तरङ्ग लियो। हामी खुसी पनि भयौँ। वास्तवमा यो नवलपुर जिल्लाको नमुना सदरमुकाम बन्दै गरेको जिल्लाको नवलपुर जिल्लाको सेन्टर पोइन्टमा रहेको प्रदेशको राजधानी, प्रदेशको नाका जाने बाटोको चोकमा भएको थाना चोक भन्दै गर्दा, फलफुल चोक भन्दै गर्दा यसको पहिचान नवलपुरसँग जोडिएको ठाउँमा आज हामी पेट्रोल पम्पको भवन निर्माणको लागि शिलान्यास गरेका छौँ। हामीलाई आशा छ यो महत्त्वपूर्ण स्पोर्टमा, यो राम्रो मैदानमा सबैले सुविधा पाउने हिसाबले, सबैको मन र भावना छोने हिसाबले यहाँ पेट्रोल पम्प बन्दै गर्दा, नमुना पेट्रोल पम्प हुँदै गर्दा यहाँका स्थानीय बासिन्दाहरू, यहाँका छिमेकीहरू, यहाँका व्यावसायिक साथीहरूलाई कति पनि भावनामा चोट नपर्ने हिसाबले यहाँका स्थानीय बासिन्दा र व्यवसायी साथीहरू, यहाँका जनप्रतिनिधिहरूसँग पेट्रोल पम्प बन्दै गर्दा एक आपसमा आत्मीयता, भावनात्मक हिसाबले सरसहयोगको कुरालाई मध्यनजर गर्दै पक्कै पनि यो पेट्रोल पम्प सम्पन्न हुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीलाई आशा छ यो प्रादेशिक बाटो, प्रदेश राजधानी बाटो जाने चोकमा पेट्रोल पम्प बन्दै गर्दा यो ठाउँ लाग्छ मलाई नवलपुर जिल्लाको एउटा नमुना ठाउँ, तीनवटा बाटो बाटो जोडिएको ठाउँ। मलाई त अझै के लाग्थ्यो भने यो ठाउँमा व्यापारिक केन्द्र बनाउन पाउँदा, अझै यसलाई नमुनाको रूपमा हामीले अगाडि बढाउन पाउँदा अझै सुन्दर हाम्रो भविष्य राम्रो हुन्थ्यो भन्ने हामीले सोचेका पनि थियौँ र त्यो सपना आज पेट्रोल पम्पले पुरा गर्दैछ। त्यो पेट्रोल पम्प बन्दै गर्दा यहाँका व्यवसायी साथीहरूलाई पनि स्थापना हुने हिसाबले र यो पेट्रोल पम्पको कम्पाउन्ड गर्दै गर्दा त्यो वाल लगाइएको ठाउँमा केही हदसम्म 5 मिटर 7 मिटर कति सकिन्छ केही हदसम्म ब्याग बनाएर वाल लगाएर त्यहाँ व्यवसायीहरूलाई स्थापित गर्ने कुरा, त्यो व्यवसायबाट आएको भाडा प्रहरी कल्याण कोषको आम्दानीको स्रोतको रूपमा हुने कुरा पक्कै पनि यो पेट्रोल पम्प शिलान्यास गर्दै गर्दा एआइजी आदरणीय व्यक्तित्व, हाम्रा आजका प्रमुख अतिथि, जसको
आज यस नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी कल्याण महाशाखाद्वारा आयोजित प्रहरी कल्याण कोष पेट्रोल पम्पको शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला समन्वय समिति नवलपरासीका प्रमुख बाबुराम विश्वकर्माज्यू, प्रहरी प्रधान कार्यालयबाट आउनुभएका मेरा साथीहरू, प्रहरी वरिष्ठ परीक्षक रेवती ढकालज्यू, गण्डकी प्रदेश प्रहरी कार्यालयका निमित्त कार्यालय प्रमुख एसएसपी रविन्द्र रेग्मीज्यू, यस जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालज्यू, कावासोती नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष शिवप्रसाद पाण्डेज्यू, वार्ड नम्बर 8 का वार्ड अध्यक्ष भीमबहादुर रिमालज्यू, एनसी निर्माण सेवाका सञ्चालक नकुल चौलागाज्यू, सामुदायिक प्रहरी सेवा केन्द्र नवलपरासी पूर्वका अध्यक्ष नारायण भट्टराईज्यू, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष नारायण शर्माज्यू, जिल्लास्थित सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, प्रथम त यहाँहरूको यो आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा म यहाँ आउनु पाउँदाखेरि र यो शिलान्यास गर्ने जुन सौभाग्य प्राप्त भयो, यसको लागि म हाम्रो यो आयोजक र उपस्थित हुनुभएको सम्पूर्ण महानुभावप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र कहिलेकाहीँ मैले यो कुराहरूभन्दा पनि यहाँहरूको चासो, यो पेट्रोल पम्प बनेपछि होइन, यो पेट्रोल पम्पको आम्दानी के होला, कसले लगानी गर्ला, यो पेट्रोल पम्प बनिसकेपछि हाम्रो यहाँ चाहिँ के होला भन्ने पनि धेरै चासो जिज्ञासाहरू नभएको होइनन्। यहाँहरूलाई म एउटा कुरा के स्मरण गराउन चाहन्छु भने, जब म नेपाल प्रहरीमा प्रवेश गरेँ 2052 सालको कुरा हो, म ट्रेनिङको अवसरमै यो नवलपरासी जिल्लामा खटेको थिएँ। मैले 2 महिना ट्रेनिङको अब के अरे समयमा म यहाँ खटिएको थिएँ। त्यो क्रममा म यो कावासोती यहाँ चाहिँ प्रकार थियो, यहाँ म 15 दिन बसेर काम गरेको छु। त्यस कारणले चाहिँ मेरो नेपाल प्रहरीमा मेरो प्रवेश गर्दाखेरिको पहिलो मेरो पाठशाला ठाउँ फिल्डमा गएर गर्ने चाहिँ यो नवलपरासी जिल्ला हो। त्यस कारणले नि यो जिल्लासँग मेरो विशेष किसिमको एट्याचमेन्ट छ। र यो ठाउँमा विकास निर्माणको गर्ने क्रममा र प्रहरीले आफ्नो कामहरू गर्ने क्रममा तपाईँहरूलाई लाग्ला यो फेरि प्रहरीले किन, प्रहरी त शान्ति सुरक्षा गर्नुपर्ने, प्रहरीले किन यो पेट्रोल पम्प खोल्दै हिँड्छ, स्कुलहरू स्थापना गर्दै हिँड्छ, प्रहरीको काम त उपस्थिति हो, चोर समात्ने हो, तर प्रहरी त सामुदायिक प्रहरीको सँगसँगै नाममा जनतासँग गइरहेछ भन्ने लाग्छ यहाँहरूलाई। अनि यसको आम्दानीको स्रोत कहाँ जान्छ र यो पेट्रोल पम्प किन बनाउँदैछ, यसको सोर्स के हो त भन्ने यहाँलाई लाग्छ। स्वाभाविक रूपमा मलाई पनि पहिले लाग्थ्यो है। र मैले यहाँलाई के चाहिँ नि जानकारी गराउन चाहन्छु भने, यहाँ यसको आय स्रोत भनेको हामी प्रहरीहरू शान्ति सुरक्षा स्थापना गर्न युद्धरत गस्त देशहरूमा हामी जान्छौँ, शान्ति सेना भन्छौँ हामी, सबैले बुझ्ने भाषामा भने शान्ति सेना भन्छ। शान्ति सेनामा जाँदाखेरि हामीले आर्जन गरिएको पैसाहरूबाट केही प्रतिशत रकम कटाएर हामीले जम्मा गरेको पैसाबाट, त्यसबाट आएको ब्याजबाट चाहिँ हामीले निर्माण गर्छौँ, निर्माण गरिरहेछौँ। र यो खर्च कहाँ हुन्छ त, होइन, यो खर्च कहाँ हुन्छ त? अब यो पेट्रोल पम्पले प्रहरी त शान्ति सुरक्षा कायम गर्नुपर्ने, पेट्रोल पम्प खोल्दै खोल्दै हिँडिरहेछ भन्ने लागिरहेछ, लाग्छ स्वाभाविक। र पेट्रोल पम्प भइसकेपछि के के होला भने मैले यहाँ खुसी पनि लाग्यो। अस्ति जिल्ला समन्वय समितिको हाम्रो बाबुराम सरको टोली पनि आउनुभएको थियो हेडक्वार्टरमा। तपाईँहरूले पेट्रोल पम्प बनाउँदाखेरि कसरी बनाउनुहुन्छ, त्यहाँ बनाउँदाखेरि हामीलाई होइन त्यहाँको जनताले के फाइदा हुन्छ होइन, यति चासो राख्नुभयो। र त्यहाँ वरिपरि हाम्रो अहिले बसिरहेको साथीभाइहरूको अवस्था के हुन्छ। प्रहरी भनेको हाम्रो एउटा स्लोगन पनि छ, पुलिस my friend, हामी जहिले पनि तपाईँहरूसँगै हो, जनतासँगै हो। यो पेट्रोल पम्प हेर्दा चाहिँ नेपाल प्रहरीको, तर यो सम्पत्ति भनेको यहाँहरूकै है। फेरि यो यहाँहरूकै हो। जस्तो चाहिँ आज हाम्रो यो बेसाबा यहाँ बसिराख्नु भएको छ, हामी त एक वर्षपछि हिँडिहाल्छौँ है। र हामीले किन प्रहरीलाई पम्प आवश्यक छ भन्ने कुरा लाग्छ तपाईँहरूलाई। यो अति आवश्यक सेवा प्रवाहभित्र पर्छ, अति आवश्यक।
जस्तो हस्पिटल छ, तपाईँले चाहिँ नि देख्नुभयो होला, बन्द हडताल भएको बेला कहाँ कहाँ जाने लगाउने त पेट्रोल? ल हेर्नुहोस्, कहाँ जानुहुन्छ त? बन्द हडताल भएको छ, 1 महिना 2 महिना होला, कहाँ गएर लगाउनुहुन्छ त भन्दाखेरि यो त सरकारको, यो तपाईँहरू आएर यहाँ आउने हो, प्रहरीकोमा आउने हो। त्यही कारणले चाहिँ नि प्रहरीहरूले जहीँ पनि सुरक्षा निकायहरूले यस्ता अति आवश्यक सेवाहरू सञ्चालन गरेको हुन्छ। त्यसैको यो नमुना पनि हो। र अनि यहाँ तपाईँले कहिले ला प्रहरीले चाहिँ नि दर भाउ बढाउ ओढाउ भनिराखेको होला होइन, ल भाउ बढाउन लाग्यो भने अरू चाहिँ होइन पम्पहरू बन्द हुन्छ, हामीले के फरक पर्दैन। हेर्नुहोस्, प्रहरीलाई सुरक्षा कर्मीहरूले सञ्चालन गरिएको, यसमा भाउ बढे पनि घटे पनि यो त हाम्रो यो त अविच्छिन्न सेवा प्रवाह गरिरहेको हुन्छ। र अस्ति पनि देख्नु होला ट्याङ्करको चाहिँ नि हडताल भएको थियो, पेट्रोल पम्पहरू हाहाकार। यदि सुरक्षा निकायहरूकोमा ले पेट्रोल पम्प नखोलेको भए, सञ्चालन नगएको भए त्यसको साह्रै गाह्रो हुन्थ्यो। त्यस कारणले चाहिँ नि यहाँहरूलाई म यो कुरा पनि जाहेर गरेर गर्दछु, पेट्रोल पम्प किन खोल्दो रहेछ त सुरक्षा निकायहरूले भन्ने कुराहरू। र तपाईँहरू यहाँको चाहिँ नि आदरणीय जनप्रतिनिधिहरू, यहाँका चाहिँ नि जनसमुदायहरू, यहाँको सहयोगले चाहिँ नि यो सम्भव भएको छ। र मैले अघि पनि भने, म 52 सालदेखि यहाँ जोडिएको छु काहीँ न काहीँ, र यो 71 सालमै फेरि भन्छु म यहाँ यो यसै अवसरमा 71 सालमा हाम्रो यो डिआई साहब हुनुहुन्थ्यो बमबहादुर भण्डारी साहब, अनि यहाँ एकजना हाम्रो मित्र हुनुहुन्थ्यो चाहिँ नि सुरज गुरुङ, उहाँले पनि यो ठाउँमा चाहिन्छ, यो ठाउँमा चाहिन्छ, यो देखेर तपाईँहरूको के भन्छ रिफ्रेसमेन्ट भूमिमा राख्नुपर्ने यता राख्नु पर्छ, अब यो यहाँ हुँदैछ, त्यहाँको चाहिँ उता छ भनेर उहाँहरूले पनि घचघच राख्नु नै भएको थियो। र यसै क्रममा अस्ति पनि आउनुभयो हाम्रो बाबुराम सरहरू, र हामीले यो घनीभूत रूपमा छलफल गरेर यहाँका आदरणीय जनसमुदायहरूलाई कुनै असर नपर्ने गरी हामीले यो निर्माणहरू थालेका छौँ। र यहाँहरू लाग्ला अहिले पनि यहाँ साथीहरू बसिराख्नु भएको छ, उहाँहरूलाई हामीले सूचना पनि जारी गरेका छौँ। हामी उहाँलाई प्रति खेद्ने होइन कि प्रहरीले कहिले पनि त्यसो गर्दैन। तपाईँहरूको राम्रो व्यवस्थाहरू बनाएर जहिले पनि यहाँहरू साथसँगै गएर हामी अगाडि बढ्छौँ। र अहिले हामी त्यहाँ केही टहराहरू पनि बनाउने पनि छौँ। हामी नै हाम्रो बजेटले भएसम्म हामी आफै निर्माण गर्छौँ, होइन भने यहाँहरूसँगै माग्ने हो, यहाँहरूसँगै माग्ने हो हामीले। पहिले मैले भने 52 सालमा चाहिँ एउटा गाडी थियो, बजेटहरू हुन्न थियो, गाडीमा तेल कहाँबाट हाल्ने त? यहाँहरूले हालिदिनु भएको, यहाँहरूले हालिदिनु भएको। अहिले पनि कति पनि हाम्रो कार्यालयहरूमा प्रशस्त बजेटहरू छैन। हामी वडा अध्यक्षज्यूहरू, नगर प्रमुखज्यूहरू उहाँहरूसँगै माग्छौँ, माग्नु पनि पर्दैन रहेछ, उहाँहरू आफै सोध्नुहुन्छ। त्यस कारणले यो हाम्रो प्रहरी र जनताको सम्बन्ध नङ र मासुको जस्तै छ। र मलाई पनि कहिलेकाहीँ गर्व लाग्छ म किन प्रहरी भएछु भनेर क्या। यो यस्तो पेसा रहेछ क्या, मान्छेलाई दुःख पर्यो भने तिनवटा कुरा सम्झिँदो रहेछ। एउटा भगवान्, के भने हे भगवान् भगवान् बचाऊ बचाऊ भन्ने हुन्छ, मेरो आमा अथवा आमा बुवा नाम लिँदो रहेछ। अनि अरू के पर्यो भने त्यहाँ चाहिँ नि प्रहरी प्रहरी पुलिस क्या र भन्ने गर्छन्, जहाँ प्रहरी त्यहाँ हरि, जहाँ गएर प्रहरी बस्यो त्यहाँ हरिको बास हुन्छ अरे, भगवान्को बास। त्यस कारणले यो एउटा हेर्दाखेरि चाहिँ पेट्रोल पम्प प्रहरीले व्यापार गरेको जस्तो होइन, यहाँ अझै ठुला ठुला हरिहरू पनि हरिको सुरुवात भएको चाहिँ मैले महसुस गरेको छु। त्यसरी ल्याइदिनु हुन म चाहिँ यहाँहरूलाई चाहिँ नि अनुरोध गर्दछु। यसले पनि कति साथीले लागेको होला, अब सटरहरूको के होला, हामीले अहिले जो जो साथीहरू बसिराख्नु भएको छ, आदरणीय हाम्रा साथीहरू, उहाँहरूलाई नै हामी प्रायोरिटीमा राखेर हैन यहाँको चाहिँ जनप्रतिनिधिहरूसँग छलफल गरेर हामी प्रोपोर्सनल रूपमा हामी अगाडि बढ्नेछौँ भन्ने जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। र कति चाहिँ यसमा कति उसमा चाहिँ बन्दो रहेछ भन्ने कुरा त अब यहाँ पनि लेखेको छ जस्तो लाग्छ मलाई। त्यस कारणले हाम्रो प्रत्येक चिजहरू पारदर्शी छ, पारदर्शी हुन्छ र भइरहेको पनि छ। र म फेरि पनि भन्छु यहाँहरूलाई, यसरी आएको मुनाफाहरू कहाँ लान्छ प्रहरीले भन्ने होला। हामीले अहिले मुलुकभर नेपालभर चाहिँ हामीले 9वटा स्कुलहरू सञ्चालन गरेका छौँ, 9वटा प्रहरीको स्कुलहरू छ र अन्य स्कुलहरूभन्दा प्रहरीको स्कुल सस्तो पनि छ। त्यो स्कुलमा को को पढ्छ त भन्दा तपाईँहरूको बालबच्चा पनि पढ्नु पाउनुहुन्छ। र हाम्रो पहिलो प्राथमिकतामा हाम्रो के छ भन्दाखेरि हाम्रो अमर प्रहरीहरू जो जनताको जीवधनको लागि ड्युटी गर्दा गर्दै जीवन गुमाएको, यहाँले पनि देख्नुभयो होला। कोहीलाई ड्युटी गर्दा गर्दै गाडीले हानेको हुन्छ हाम्रो केटाहरूलाई, कसैको मृत्यु हुन्छ, कोही अङ्गभङ्ग भएको हुन्छ। यस्ता परिवारलाई हामीले विशेष प्राथमिकतामा राखेर गरेका हुन्छौँ। त्यस्तै हामीले प्रत्येक प्रदेशहरूमा प्रहरी अस्पतालहरू छ। त्यो अस्पताल प्रहरीको मात्रै होइन, त्यो अस्पताल तपाईँहरूको पनि हो। अहिले हाम्रो केन्द्रीय स्तरमा हामीले सर्वसाधारणलाई पनि सेवाहरू प्रदान गरेका छौँ। यो पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। र अन्यसँग तुलना गर्नुहोस्, नेपाल प्रहरीको अस्पतालले गरेको सेवा, त्यहाँ लाग्ने शुल्क डेफिनेटली तपाईँले फरक पाउनुहुन्छ। त्यस कारणले यहाँबाट केही पैसाहरू आर्जन भयो भने पनि हामी यस्ता सामाजिक कार्यहरूमा हामीले लगानी गरेका हुन्छौँ। र फेरि होइन यता हिसाब किताब के होला भन्ने लाग्छ। फेरि अहिले पनि भन्छ तपाईँहरू आउनुहोस्, जसलाई इच्छा लाग्छ तपाईँलाई चाहिँ अहिले पत्रकार मित्रहरू पनि यहीँ हुनुहुन्छ, हामी एनी टाइम तपाईँले माग गर्नुहोस्। यसरी कल्याणकारी कार्यबाट हामीले प्राप्त भएको रकमहरू पारदर्शी रूपमा, वैज्ञानिक रूपमा हामीले चार्टर्ड एकाउन्टेन्ट लेखा परीक्षण सहित राखेका छौँ, राखिरहेका छौँ। यहाँलाई चाहिँ हेर्न चाहनु पनि आउनुभयो भने तपाईँलाई स्वागत पनि गर्दछु। र अब मैले धेरै समय लिइनँ, मलाई यो महत्त्वपूर्ण मौका प्राप्त भयो। यो मौका प्रदान गरिदिने हाम्रा प्रहरी प्रधान कार्यालय कल्याण महाशाखाका हाम्रा एसएससी साहब, यहाँ जिल्ला प्रहरी कार्यालयका सम्पूर्ण टिमहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक महानुभावहरू, पत्रकार मित्रहरू सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।